तपाईको घरमा फिटकिरी छ भने यो एक काम जसरी पनि गर्नुस्, दुःख, अशान्ति र नकारात्मक ऊर्जा तुरुन्त नाश हुनेछ। जय माता लक्ष्मी। साथीहरू, स्वागत छ तपाईलाई सबैलाई हाम्रो एस्ट्रोलोजी टिप्स च्यानलमा। यदि तपाई पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको हो भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुस् र कमेन्टमा जय माता लक्ष्मी अवश्य लेख्नुहोस्। आजको विषय अत्यन्तै शक्तिशाली र रहस्यमय छ, फिटकिरी। फिटकिरी केवल शरीर सफा गर्ने वा दाँत चम्काउने चिज मात्र होइन। यो वास्तवमा एउटा यस्तो एक दैविक वस्तु हो जसले हाम्रो वरिपरि फैलिएको नकारात्मक शक्ति र दृष्टि दोषलाई तुरुन्तै हटाउने शक्ति राख्दछ। हाम्रो पुराना ग्रन्थहरूमा उल्लेख छ, यत्र फिटकिरी जहाँ हुन्छ त्यहाँ कुनै पनि प्रकारको नकारात्मक असर, नजर, भूत प्रेत वा अशुभ ऊर्जाहरू टिक्न सक्दैन। त्यसैले आज म तपाईलाई यस्तो एक अत्यन्तै प्रभावकारी उपाय बताउन गइरहेको छु, जुन तपाईको केवल घरमा फिटकिरी भएको अवस्थामा गर्नुभयो भने तपाईको जीवन दुःख, अशान्ति र बाधाहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जानेछ। यदि अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन र युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। र यदि तपाई पनि आफ्नो वर्तमान परिस्थितिबारे बुझ्न चाहनुहुन्छ भने तपाईले आफ्नो राशि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामी तपाईलाई केही उपायहरू र सल्लाहहरू पक्कै पनि दिनेछौँ। अब सुरु गरौँ फिटकिरीको आध्यात्मिक शक्तिको बारेमा। फिटकिरीलाई शुद्धिकरणको प्रतीक मानिन्छ। यसले वातावरणको दूषित ऊर्जा, ग्रहको असर र नजर दोष पनि हटाउँछ। वास्तुशास्त्रका अनुसार घरमा यदि हावा भारी लाग्ने, मन उदास हुने, अनावश्यक डर लाग्ने र रोगहरू बन्ने समस्या छ भने त्यो ठाउँमा नकारात्मक ऊर्जा बास गरिरहेको हुन्छ। त्यसबेला फिटकिरी मात्र यस्तो पदार्थ हो जसले तुरुन्त त्यो अशुभ ऊर्जा शोषण गर्न सक्छ र वातावरणलाई पवित्र बनाउन सक्छ। अब कुरा गरौँ त्यो एक विशेष कामबारे। साथीहरू, जब तपाईको घरमा लगातार समस्या आउँछ, झगडा हुन्छ, आर्थिक उतार चढाव हुन्छ, स्वास्थ्यमा समस्या आउँछ, बिना कारण डर लाग्न सक्छ, त्यो बेला तपाईले गर्नुपर्ने एउटा उपाय हो। यो अत्यन्तै आवश्यक पनि देखिन्छ। तपाईले के गर्नु पर्यो भन्दा मंगलबार वा शनिबार बिहान र साँझमा दुईवटा एउटा सानो टुक्रा फिटकिरीलाई स्टिलको वा माटोको कुनै पनि भाँडामा राख्नुहोस्। त्यसमा सानो चम्चा अर्को घिउ वा सर्स्युको तेल राखेर त्यसलाई बाल्नुहोस्। अब त्यो धुवाँ घरका सबै कोठामा बिस्तारै फैलाउनुहोस्। यसले घरको नजरदोष, भूत प्रेत र अशुभ कम्पनहरूलाई तुरुन्तै नष्ट गर्छ। फिटकिरीको धुवाँसँग नकारात्मक ऊर्जा जल्छ र घरमा शान्ति फैलिन्छ। यो सँगै तपाईले एउटा कपुर पनि राखेर बाल्दिन सक्नुहुन्छ। अनि अर्को उपाय हो, यदि तपाईलाई आगो बाल्न मन छैन भने राति सुत्नु अघि एउटा सानो फिटकिरीको टुक्रा आफ्नो शयन कक्षको कुनामा राखिदिनुस्। अर्को बिहान त्यो फिटकिरी पग्लिएको वा रङ बदलिएको देख्न सक्नुहुनेछ। त्यो सङ्केत हो कि उसले तपाईको घरको नकारात्मक शक्ति सोसिरहेको छ। त्यो टुक्रा फ्याँकिदिनुस् र नयाँ राख्नुस्। यो उपाय 7 दिन लगातार गर्नुभयो भने तपाई आफैले पनि महसुस गर्नुहुनेछ मन हल्का हुँदै गएको, घरमा सकारात्मक ऊर्जा बढ्दै गएको र समस्या समाधान हुन थालेको बुझ्नुहुनेछ। साथीहरू, फिटकिरी सानो देखिन्छ तर त्यसको शक्ति अपार हुन्छ। यो प्रकृतिको यस्तो वरदान हो जसले हाम्रो घरमा भएका भूत प्रेत, दोष, रोग, आर्थिक कठिनाइहरूबाट जोगाउँछ। यदि तपाई घरमा यो उपाय नियमित रूपमा गर्न थाल्नुभयो भने लक्ष्मी माताको कृपा स्थायी रूपमा तपाईको घरमा बास गर्नुहुनेछ। दुःख, बाधा र अशान्ति सबै अन्त्य हुँदै जानेछ। यदि तपाईलाई आजको जानकारी उपयोगी लाग्यो भने कृपया भिडियो लाइक गर्नुहोस् र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोला भन्दै हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय माता लक्ष्मी, जय श्री हरि।